Digital, enjoy with us.
नमस्कार दर्शकवृन्द, बीएम मनोरञ्जन समाचारमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। मनोरञ्जन समाचारमा मुख्य मुख्य समाचारहरू। निर्देशक दिवाकर भट्टराईको नयाँ चलचित्र तिमीसँगै हुन मन छको लागि भारतबाट टेक्निकल टिम आउँदै। नायिका करिश्मा मानन्धर सामाजिक सञ्जालमा लेख्छिन् के मैले स्वतन्त्र नागरिकको हैसियतमा मेरा कुरा राख्ने नपाउने हो त? महानायक राय समालको मुख्य भूमिका रहने चलचित्र सत्यम राइजिङ अफ the हिरोजको थीमेटिकल स्केच पोस्टर सार्वजनिक। चलचित्र अनुरागकी नायिका एलिजा गौतम दोस्रो चलचित्र घिन्ताङलाई लिएर उत्साहित।
प्रश्न हाम्रो उत्तर तपाईँको। एक प्रश्नको उत्तर दिनुहोस्, 1000 नगद पुरस्कार जित्नुहोस्। गत हप्ता सोधेको प्रश्न अभिनेता शिव श्रेष्ठको पहिलो चलचित्रको नाम के हो भन्नेमा यसको सही उत्तर जीवनरेखा रहेको थियो, जसमा हामीलाई प्राप्त भएको सही उत्तर मध्येबाट एकजना छनौट गरेका छौँ। विजेताको मोबाइल नम्बर रहेको छ 9841392457। बधाई छ तपाईँलाई। पुरस्कारको लागि सम्पर्क नम्बर 015713686 मा कार्यालय समयमा एक हप्ताभित्र सम्पर्क गर्नुहोला।
हृदयदेखि धड्कन बीच सास फेर्नेछ, मधुर गीत ढुकढुकी गाउँछ, लयालु बात यो दिल चुप छ, त्यो दिल चुप छ।
त्यो दिल चुप छ, यो दिल चुप छ।
दिल चुप छ। यही माघ 1 गतेबाट डिसोम सिनेमा घर channel number 888, Max TV cinema hall channel number 444 र नेट टिभी भाया टिभीको भिडियो अन डिमान्ड सर्भिसमा उपलब्ध छ। मात्र रु 125 मा। अवश्य हेर्नुहोला।
चलचित्र स्टुपिड मन, ऐश्वर्य, क्याप्टेन जस्ता सफल चलचित्रको निर्देशन गरिसकेका निर्देशक दिवाकर भट्टराई नयाँ चलचित्र तिमीसँगै हुन मन छको निर्देशनको तयारीमा जुटेका छन्। निर्देशक भट्टराईको पाइपलाइनमा रहेका दुई चलचित्रमध्ये चलचित्र तिमीसँगै हुन मन छलाई उनी आफैले निर्माण र निर्देशन गर्दैछन्। लकडाउन अगाडि नै छायाङ्कन सुरु गर्ने तयारीमा रहेका दिवाकरले कोरोनाका कारण चलचित्रको निर्माणलाई अगाडि बढाउन सकेका थिएनन्। गत वर्षको चैत महिनाबाट लागू हुँदै आएको लकडाउन पूर्ण रूपमा हटेसँगै निर्देशक भट्टराई चैतको अन्तिम साताबाट चलचित्र तिमीसँगै हुन मन छको छायाङ्कन सुरु गर्ने योजनामा जुटिरहेका छन्। जुन चलचित्रको तयारीका लागि उनी करिब एक महिना भारत बसेका थिए। साथै चलचित्र तिमीसँगै हुन मन छमा सम्पूर्ण टेक्निकल टिम भारतबाट झिकाउँदैछन्। स्रोतका अनुसार निर्देशक दिवाकरले चलचित्र तिमीसँगै हुन मन छको लागि छायाङ्कनदेखि कोरियोग्राफरसम्म बलिउडबाट ल्याउन लागेको बताइएको छ। जुन चलचित्रका लागि भारतबाट टेक्निकल टिम मार्चको पहिलो वा दोस्रो साता नेपाल आउन सक्ने जानकारी उनले दिएका छन्। साथै केही समय अघि अभिनेताद्वय पल शाह र निराजन प्रधानसँगै अभिनेत्री दीपिका परसाईको मुख्य भूमिका रहने चर्चा चले पनि चलचित्रका लागि मुख्य कलाकार पनि भारतबाट आउन सक्ने निर्देशक दिवाकरले स्रोतलाई बताएका छन्। तर उनले चलचित्रमा कुन कुन कलाकार भारतबाट आउने हो भन्ने कुरा अहिलेसम्म फाइनल नभएको बताएका छन्। निर्देशक भट्टराईले टेक्निकल टिम भारतबाट आउने भएपछि चलचित्रको बजेट निकै बढेको पनि बताएका छन्। नेपाली चलचित्रको बजारमा नायिका करिश्मा मानन्धरलाई सदाबार सुन्दरी नायिकाको उपमा दिइएको छ। सन् 1989मा निर्माण भएको नेपाली कथानक चलचित्र सन्तानबाट नायिकाको रूपमा डेब्यू गरेकी नायिका करिश्मा मानन्धरले चलचित्र मनोकामना, आतंकवादी, सपना, ट्रक ड्राइभर, आशीर्वाद, ताल, मिलन, अल्लारे, साथी, भाउजू लगायतका दर्जनौं चलचित्रहरूमा अभिनय गरिसकेकी छिन्। आफ्नो सुन्दर अभिनय कला र सुन्दरताका कारण लाखौं दर्शकहरूको प्रिय नायिका बन्न सफल नायिका करिश्मा अभिनीत चलचित्रहरू आज पनि दर्शकहरूको मानस पटलमा ताजै रहन सफल भइरहेका छन्। यसै क्रममा 3 दशकभन्दा लामो समयदेखि नेपाली चलचित्र क्षेत्रमा क्रियाशील रहँदै आएकी यी नायिका पछिल्लो समय नेपाली चलचित्रको काँचको पर्दाबाट केही टाढा रहँदै राजनीतिमा सक्रिय रहँदै आएकी छिन्। डाक्टर बाबुराम भट्टराईको नयाँ शक्ति पार्टीमा आबद्ध भई राजनीतिमा सक्रिय रूपमा होमिँदै आएकी उनै नायिका करिश्माले बाबुरामको नयाँ शक्ति पार्टी र मधेसवादी दलहरूबीच सहमति भएर जनता समाजवादी पार्टीको घोषणा भएपछि भने करिश्माले राजनीतिमा सक्रिय रूपमा नलाग्ने निर्णय गरेकी थिइन्। यसै क्रममा सामाजिक सञ्जालमा आफ्ना अभिव्यक्तिहरूलाई निर्धक्कताका साथ राख्दै आइरहेकी उनै नायिका करिश्माले पछिल्लो राजनीतिक घटनाक्रमलाई मध्यनजर गर्दै एक लामो स्ट्याटस लेखेकी छिन्। सामाजिक सञ्जाल फेसबुकमा अहिलेको राजनीतिले मलाई मात्र होइन सबैलाई आजित बनाएको भन्दै अगाडि लेखेकी छिन्, के मैले स्वतन्त्र नागरिकको हैसियतमा मेरा कुरा राख्नै नपाउने हो त? अहिलेको राजनीतिले मलाई मात्र होइन सबैलाई आजित बनाएको छ। शिक्षा, स्वास्थ्य, सिनेमा, उद्योग, कृषि कुनै पनि क्षेत्र सन्तोषजनक छैन। कोरोना महामारीले गर्दा देश झन्डै 8 महिना जति ठप्प भयो। अहिले बल्ल बल्ल अर्थतन्त्र चलायमान हुँदैछ। बितेको 10 महिनामा भोकभोकै पैदल घर हिँडेका नेपालीबारे समाचार पढ्यौँ। उद्योगी व्यापारीहरू तनावमा फँसेको, बिरामीहरू उपचार नपाएर मरेको, नेपाली कृषकको उत्पादनहरूले बजार नपाउने तर विदेशबाट सबै थोक सजिलै आयात भएर बजार बजार पुग्ने, उखु किसानले उखुको मूल्य नपाउने तर राजनीतिक दलहरू जुङ्गाको लडाइँमा मात्रै रमाउने गरेको विकृति देखियो। सरकारको पहिलो प्राथमिकता जनताको सुख सुविधा हुनुपर्ने थियो, तर हाम्रो देशमा कुर्सी र पार्टी पार्टी नेता नेता बीचको झगडा पहिलो प्राथमिकता बनेको थियो। त्यही बीचमा संसद विघटन भयो। संसद विघटन हुने बित्तिकै सबै राजनीतिक दल सडकमा देखिए। कोरोना महामारी पनि बिलाएको हो कि जनतालाई मर्का पर्दा सडकमा नआउने तर संसद विघटन भएर आफैलाई मर्का परेपछि सडकमा आउने, भिडभाड बढाएर भाषण गर्ने दल र नेतालाई म कसरी राम्रो काम गरिरहेका छौ भनेर भनौँ। राजनीतिक दलहरूको कार्यशैली, व्यवहार र चिन्तन जनपक्षीय छ भनेर कसरी झुट बोलौँ? कोरोना महामारीबीच जनताले विभिन्न प्रकारका समस्या भोगेका बेला यिनै राजनीतिक दल यसरी नै सडकमा आइदिएको भए के हुन्थ्यो? कसले रोक्यो त्यतिखेर उनीहरूलाई? यी विषयमा मलाई चुप लागेर बस्नु उपयुक्त नलागेर स्ट्याटस लेखेँ। संविधानले मलाई दिएको अभिव्यक्ति स्वतन्त्रताको अधिकार उपयोग गरेँ। राजनीतिक दलहरूका विकृति, विसङ्गति, असफलता, कमजोरीलाई ढाकछोप गरेर बोल्न, आफ्नो नेता र दलको पक्षपोषण गर्न म कुनै राजनीतिक कार्यकर्ता होइन। नेपाल राज्यको स्वतन्त्र नागरिक हुँ। मलाई राजनीतिक दल र नेताको होइन, मेरो देश, मेरो राष्ट्रियता र मेरो सार्वभौमिकताको माया लाग्छ, लेखेकी छिन्। नेपाली चलचित्रका महानायक राजेश हमाललाई लामो समयपछि नेपाली कथानक चलचित्र सत्यममा देख्न पाइने भएको छ। पछिल्लो समय म्युजिक भिडियोमा देखिँदै आएका महानायक हमाललाई चलचित्र रोमियोका निर्देशक शङ्कर कार्कीले निर्देशन गर्न लागेको चलचित्र सत्यममा देख्न पाइने भएको हो। साथै 4 वर्षपछि चलचित्र सत्यम राइजिङ अफ the हिरोजबाट अभिनयमा कमब्याक गर्न लागेको अभिनेता हमालको मुख्य भूमिका रहने उक्त चलचित्रको थ्रिमेटिकल स्केच पोस्टर पनि सार्वजनिक गरिएको छ। पोस्टरमा हमालको स्केच फोटो समावेश छ र उनलाई महानायक सम्बोधन गरिएको छ। उनको हातमा बन्दुक पनि देख्न सकिन्छ, जुन पोस्टरले हमाललाई चलचित्रमा एक्सन अवतारमा देख्न पाइने बुझ्न सकिन्छ। साथै नेपाली चलचित्रको बजारमा ह्यान्डसम भिलेनको रूपमा परिचित अभिनेता अनुविक्रम साईको पनि मुख्य भूमिका रहनेछ भने उनको चरित्रको लुक्स पनि चाँडै सार्वजनिक गरिने तयारीमा निर्माण टिम रहेको पनि चलचित्रका निर्माता रेशम सापकोटाले बताएका छन्। चलचित्रमा हमाल र साईसँगै नायक पल शाह र नायिका उपासना सिंह ठकुरीले पनि काम गर्न सहमति जनाएको उनले बताएका छन्। हमालले चलचित्रमा अभिनय गर्नको लागि सहमति जनाउन 8 महिनाको समय लिएको बताएका निर्देशक कार्कीले हमालकै अनुरोधमा पुरै चलचित्र 2D प्रविधिमा बन्ने र छायाङ्कन सुरु हुनुभन्दा अगाडि 2Dमा हेरेर आवश्यक सुधार गरिने पनि उनले बताएका छन्। त्यसैगरी निर्माण टिमले चलचित्रका लागि अडिसन पनि आह्वान गरेको छ। अडिसनबाट अन्य 2 मुख्य पुरुष पात्र, 2 मुख्य महिला पात्रको साथै अन्य 22 जना कलाकारहरू माघ 19 गते काठमाडौँ, माघ 23 गते पोखरा, माघ 25 गते बुटौल र माघ 27 गते झापामा छानिने बताएका छन्। निर्माता रेशम सापकोटाको कथा रहेको चलचित्रको एसोसिएट निर्मातामा श्याम मल्ल र गणेश पौडेल, सहनिर्माताहरू रेशम गौतम र कृष्ण अधिकारी रहेका छन्। कुटुम्ब ब्यान्डको थिम सङ्गीत तथा ब्याकग्राउन्ड स्कोर रहने चलचित्रमा योगेश काजीको सङ्गीत रहनेछ। चलचित्रमा विदुर पाण्डेको छायाङ्कन, अष्ट महर्जनको एक्सन रहनेछ। चलचित्र अनुरागमा अभिनय गरेर नेपाली रचटपटमा डेब्यू गरेकी नायिका हुन् नायिका एलिजा गौतम, जुन चलचित्रलाई उनी आफैले निर्माण गरेकी थिइन्। नायिका एलिजाले चलचित्र अनुरागको निर्माण गरेर आफै नायिकाको रूपमा नेपाली चलचित्रको बजारमा प्रवेश गरे पनि उक्त चलचित्रले सोचे अनुरूप व्यावसायिक सफलता बटुल्न असफल भएको थियो। तर नायिका तथा निर्माती एलिजाले भने चलचित्र असफल भए पनि चर्चा बटुल्न भने सफल भएकी थिइन्। सेलिब्रेटी पत्रकार ऋषि धमलाकी श्रीमती एलिजा गौतमले आफ्नो बाल्यकालदेखिको अभिनयमा रहेको रुचिलाई चलचित्र अनुरागबाट पुरा गरेकी थिइन्। नायिका एलिजा अभिनीत पहिलो चलचित्रले नै व्यावसायिक असफलता बटुलेपछि उनी त्यसपछि दोस्रो चलचित्रमा देखिएकी थिएनन्। तर नायिका एलिजाको माग भने म्युजिक भिडियोमा राम्रै रहेको छ। एलिजाले गत वर्षको चैत महिनाबाट लागू हुँदै आएको लकडाउन केही खुकुलो भएसँगै उनी पछिल्लो समय म्युजिक भिडियोहरूमा व्यस्त बन्दै आएकी छिन्। यसै क्रममा पछिल्लो समय म्युजिक भिडियोबाट राम्रै चर्चा र सफलता बटुल्न सफल भइरहेकी उनी नायिका एलिजा चाँडै नै निर्देशक दीपक श्रेष्ठको नयाँ चलचित्रमा काम गर्ने तयारीमा रहेकी छिन्, जुन चलचित्रमा उनलाई अभिनेता गौरव पहाडीको जोडीको रूपमा देख्न पाइनेछ। त्यसैगरी नयाँ चलचित्र घिन्ताङका लागि निकै उत्साहित भएको बताएकी नायिका एलिजाले नयाँ चलचित्रमा आफूले आफ्नो काम देखाउने र दर्शकको माया पाउनेमा विश्वास रहेको पनि बताएकी छिन्।
बीएमएचडी टेलिभिजनमा प्रश्न हाम्रो, उत्तर तपाईँको। एक प्रश्नको उत्तर दिनुहोस् र नगद रु 1000 पुरस्कार जित्नुहोस्। प्रत्येक हप्ता नेपाली चलचित्र सम्बन्धी एक प्रश्न सोधिनेछ। प्रश्नको साथमा चारवटा वैकल्पिक उत्तर हुनेछन्, जसमध्ये सही उत्तर लेखी 35005 मा एसएमएस गर्नुपर्नेछ। सही उत्तर पठाउनेहरू मध्येबाट पारदर्शी किसिमले एकजनालाई नगद रु 1000 प्रदान गरिनेछ। अब यो साताको प्रश्न, टेलिभिजनमा देखाइएको दृश्य कुन चलचित्रको रहेको छ? A Dhanpati, B Gopi, C घर, डी आमा। सही उत्तरको लागि आफ्नो मोबाइलको म्यासेज बक्समा गई बीएम विन टाइप गरी एउटा स्पेस दिई ए, बी, सी अथवा डी टाइप गरी 35005 मा एसएमएस पठाउनुहोला। विजेताको घोषणा प्रत्येक साताको शनिबार बेलुका 8 बजे बीएमएचडी टेलिभिजनमा प्रसारण हुनेछ। साथै विजयी सहभागीलाई डिजिटल प्रविधिको माध्यमबाट भुक्तानी गरिनेछ। बीएमएचडी टेलिभिजन, नेपाली सिनेमा हरेकको मनमा।